बिटिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम जनस्वास्थ्य।
Powered by
ब्रदर्स bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने। Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Marg Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan, Manokamana Suppliers.
नमस्कार, बिटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम जनस्वास्थ्यको आजको एपिसोड लिएर म कार्यक्रम प्रस्तोता स्नेहा तपाईहरूमा आज आइसकेको छु र हामी विभिन्न स्वास्थ्य क्षेत्रमा हुने समस्याका बारेमा कुराकानी गर्नेछौँ। त्यसैगरी आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ बीपी प्रतिष्ठान नाक कान घाँटी विभागमा लामो समयदेखि काम गरिरहनुभएका डाक्टर दीपक पौडेल हुनुहुन्छ र उहाँ बीपी प्रतिष्ठान नाक कान घाँटी विभागको एडिसनल प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ र उहाँसँग आज हामी नाक कान घाँटीको विषयमा हुने मुख्य समस्या र यसको समाधान कसरी गर्न सकिन्छ र नाक कान घाँटीका सामान्य समस्या पछि कसरी जटिल बन्न सक्छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग गेस्ट आइसक्नु भएको छ, म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार स्नेहाजी, अनि धन्यवाद।
ओके, जस्तै डाक्टर साहब, यहाँ लामो समयदेखि बीपी प्रतिष्ठानमा काम गरिरहनु भएको छ। यहाँले अहिलेसम्म एउटा प्रोफेसर डाक्टर बन्नका लागि कति वर्ष लगानी गर्नुभएको छ?
लगभग 25 वर्ष भनौँ न। 2002मा मैले एमबिबिएस सुरु गरेको, अहिले 2026 भइसक्यो, लगभग 25 वर्ष भनौँ।
भनेपछि एउटा सबल विशेषज्ञ बन्नका लागि कम्तीमा पनि 15 देखि 20 वर्ष लाग्छ।
लगभग अलिकति कम्पिटेन्ट बन्नलाई 15देखि 20 वर्ष चाहिँ लाग्छ।
ए हजुर हजुर हजुर। जस्तै यहाँले यो 15-20 वर्ष लगानी गरेर एउटा प्रोफेसर भएर काम गरिरहनु भएको छ बीपी प्रतिष्ठानमा र नाक कान घाँटी विभाग नै चाहिँ यहाँले किन रोज्नुभयो? अर्थात् यो सेक्टरको डक्टर बन्छु भनेर यहाँको पहिल्यैदेखिको प्लानिङ थियो या बिचमा यहाँ चाहिँ यो सेक्टरमा आउनुभयो?
पहिला त हाम्रो केही प्लान पनि थिएन। एमबिबिएस सकिसकेपछि हामी इन्ट्रान्स दिन्छौँ, अनि इन्ट्रान्सको आधारमा हामी कुन सब्जेक्ट लिने अथवा आफ्नो इन्ट्रेस्टको आधारमा पनि हुन्छ। अब मलाई सर्जरी मन पर्न थालेपछि अनि सर्जरीमा नि अब म एमबिबिएस सकेपछि एक वर्ष हाउस अफिसर भन्ने हुन्छ, त्यो हाउस अफिसर मैले Bharatpur cancer hospital, BP Koirala memorial cancer हस्पिटलमा काम गरेँ।
ए हजुर, ए हजुर हजुर।
अनि त्यहाँ काम गर्दाखेरि म सर्जिकल अङ्कोलोजीमा काम गर्थेँ। अनि त्यहाँको इएनटीको हेड एन्ड नेक सर्जनले चाहिँ ठुल्ठुलो अपरेसनहरू गर्नुहुन्थ्यो। अनि त्यो देखेर पनि मलाई प्रभावित भएँ र अनि मैले अनि इएनटी सब्जेक्ट चाहिँ लिएँ भनौँ न।
प्रभावित हुनुभयो। हजुर। ए हजुर। जस्तै सुरुमा डक्टर बन्दाखेरि कतिजना हाम्रो इन्टर भाइ बहिनीहरूको डक्टर बनिरहनु भएको हुन्छ, उहाँहरूको हामी कहिलेकाहीँ जाँदाखेरि चाहिँ अलिकति सानो घाउ चिर्न अथवा के ड्रेसिङ गर्न पनि डराए जस्तो महसुस हुन्छ हामीलाई उहाँहरूको देख्दा। तर त्यो चाहिँ के एउटा प्रयासले बढ्दै जाने हो कि या सुरुमै चाहिँ म एउटा सर्जन बन्दा यस्तो गर्न सक्छु भन्ने एउटा आत्मबल बढेर आउँछ कि कस्तो?
अब यो त ट्रेनिङ हुन्छ हेर्नु सबै कुरा होइन, पहिला थ्योरीदेखि प्र्याक्टिकल भयो, अनि अरूको सुपरभिजनमा जस्तै सिनियरहरूको सुपरभिजनमा काम गर्दै जाँदाखेरि अब त्यो ड्रेसिङहरू सुरु सुरुमा गर्दाखेरि डर लाग्ने हो।
हजुर।
अब पछि बिस्तारै बिस्तारै त्यो बानी नै पर्छ भनौँ न, सधैँभरि त्यही काम गर्ने भइसकेपछि बानी नै पर्छ, जस्तै गाडी चलाए जस्तै हो।
ए हजुर, जति जति चाहिँ प्रयास गर्यो, प्र्याक्टिकल भयो, त्यति नै चाहिँ राम्रो हुन्छ होइन?
हजुर हजुर।
तर कतिजना बिमारी अर्थात् समुदायमा भन्ने गर्नुहुन्छ कि कतिजना चाहिँ डक्टरहरू यो सर्जरी बन्नलाई अलिक डराउनुहुन्छ, सर्जरी भनेको चाहिँ अलिक जटिल पनि हो, अरू मेडिसिनमा बसेर जस्तै मेडिसिन अरू बिमारीलाई प्रेसर बढ्यो, सुगर बढ्यो इत्यादि कुरा हेर्नुभन्दा चाहिँ एउटा सर्जनलाई चाहिँ निकै आँटिलो, निकै हिम्मत चाहिन्छ, ताकि एउटा जीवित मान्छेलाई उहाँहरूले चाहिँ अपरेसन गर्ने सिलसिलामा मारेर फेरि पुनः बचाउनु चाहिँ एकदमै पावरफुल भनेर चाहिँ सर्जन डक्टरलाई भन्ने गरिन्छ। यसमा के भन्न चाहनुहुन्छ?
त्यस्तो पावरफुल भन्ने त केही होइन होइन। अब अरू मेडिसिनमा जस्तै मेडिसिन इन्टरनल मेडिसिनहरूमा अब क्लिनिकल स्किल त्यति धेरै भन्नाले सर्जिकल स्किलहरू त्यति धेरै चाहिँदैन। अब सर्जन हुँदाखेरि एउटा नलेज पनि चाहियो, तपाईँको स्किल पनि चाहियो। अनि अब यो स्किलहरू तपाईँले गेन गर्दै जानुहुन्छ, तपाईँको ट्रेनिङ हुन्छ होइन, ट्रेनिङ अनुसार अब हाम्रो बिपीमा त राम्रो ट्रेनिङ छ होइन, ट्रेनिङमा तपाईँले त्यो स्किलहरू पाइ नै हाल्नुहुन्छ।
ए हजुर।
अनि तपाईँले साथसाथै पढ्नु पनि पर्यो, अरूहरूको सर्जरी पनि हेर्नु पर्यो। अनि हाम्रो यो कस्तो वर्कसपहरू हुन्छ भनौँ न होइन, अब कसरी सर्जरी गर्ने होइन, हामीले आफूले गरेको सर्जरीहरूको रिजल्ट कस्तो आयो, कसरी इम्प्रुभ गर्न सक्ने भन्ने आफूमै पनि अडिट गरिन्छ र हाम्रो साथीभाइहरूसँग पनि हामी सल्लाह गर्छौँ, कसो गर्दा राम्रो हुन्छ त भनेर सल्लाह गर्छौँ।
ए हजुर हजुर।
अनि त्यस भएर अब सर्जन बन्नलाई आँट भन्दा आँट त चाहिन्छ, तर डेडिकेसन मुख्य कुरा चाहिँ डेडिकेसन हो।
हजुर।
तपाईँ चाहिँ अब टाइम दिनु पऱ्यो तपाईँले।
ए हजुर।
अब कति कुराहरू हामीले भोलि अपरेसन गर्नु छ भने आजदेखि प्लान गर्नुपर्ने हुन्छ होइन, तपाईँको दिमागमा खेलिरहेको हुन्छ क्या भन्नाले जसरी
ए हजुर, कामको चिन्ता कसरी गर्ने, के कसरी टिम मिलाउने भन्ने कुराहरू।
कसरी गर्ने, मिलाउने कसरी गर्ने होइन, धेरै कुराहरू हुन्छ। अब कहिलेकाहीँ जटिल अपरेसन गरेको छ भने त्यही अनुसारले प्लानिङ गर्नु पऱ्यो। त्यसले त्यही भएर तपाईँले टाइम डेडिकेसन चाहिँ दिनु पऱ्यो।
जस्तै कुनै यहाँले भन्दै गर्दा जटिल अपरेसन अचानक आइपर्यो, सिरियस केस आइपरिहाल्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ यहाँले चाहिँ कसरी म्यानेजमेन्ट मिलाउनुहुन्छ या यहाँको सर्जन टिम कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब म बिपी कोइरालामा बसेको एउटा फाइदा के भन्दा हामीसँग टिम चाहिँ पर्याप्त रूपमा छ होइन, ट्रेनिङ हुन्छ।
ए हजुर हजुर।
अब हामी सिनियरहरू भयो, जुनियरहरू भयो, अनि सबैजना छौँ हामी। अनि हाम्रो ब्याकअप पनि हुन्छ क्या भन्नाले अब कहिलेकाहीँ मैले गएर अपरेसन गर्न थालेँ, म थाकेँ भने अब मेरो अर्को साथीहरू हुनुहुन्छ, केही गाह्रो पऱ्यो भने अर्को डक्टरहरू आउन सक्नुहुन्छ, अथवा कसैलाई अब इभन मेरो सिनियरलाई नै कहिलेकाहीँ साह्रो पऱ्यो अथवा जुनियरलाई साह्रो पऱ्यो भने हामी गएर सहयोग गर्न सक्छौँ।
ए हजुर।
सधैँ त्यस्तो त आइलाग्दैन होइन, कहिलेकाहीँ पऱ्यो भने चाहिँ आपतहरूमा गर्न सकिन्छ हामी।
ए हजुर हजुर। कहिलेकाहीँ आउने त्यो अप्पर झटमा चाहिँ हजुरहरूले म्यानेजमेन्ट गर्नुहुन्छ। ए हजुर। जस्तै एउटा एडिसनल प्रोफेसर भएर काम गरिरहनु भएको छ, यहाँले त थुप्रै अरू फ्युचरमा बन्ने डक्टर भाइ बहिनीहरूलाई पनि पढाइरहनु भएको छ। उहाँहरूले चाहिँ सुरुमा सर्जनको अभ्यास गर्दा चाहिँ यहाँहरूले कसरी गराउनुहुन्छ? डमीबाट हुन्छ या रियालिटी मान्छेकै शरीरमा चाहिँ त्यो उहाँहरूको प्रयास अर्थात् उहाँहरूले सिक्ने कुराहरू चाहिँ कसरी हुन्छ डाक्टर साहब?
सुरुमा डमीबाटै हुन्छ होइन, एमबिबिएसमा डमीबाट हुन्छ।
हजुर हजुर।
तपाईँको जसरी सिलाउने सुचरिङ स्किलहरूदेखि लिएर चिर्नेहरू भयो अहिले त्यो, अनि सास फेराउने ट्युब हाल्ने भयो, इन्टुबेसनहरू सबै डमीबाट गर्दै हुन्छ।
ए हजुर।
अनि बिस्तारै बिस्तारै जब तपाईँ एमबिबिएस सिद्धाउनुहुन्छ, इन्टर्नसिप हुन्छ, त्यसपछि रियल पेसेन्टमा हुन्छ। यसको मतलब रियल पेसेन्टमा कहिले पनि नगएको डक्टरले गर्ने चाहिँ होइन, पहिला सबभन्दा पहिला त पढ्नु पऱ्यो, त्यसको बारेमा जानकारी हुनु पऱ्यो, त्यसपछि उहाँले हेर्नुहुन्छ होइन।
ए त्यो अपरेसन गर्ने थिएटरमा चाहिँ कति डक्टरहरू वरिपरि देखिन्छ, उहाँहरू चाहिँ बाहिरबाट चाहिँ मेन डक्टरहरूले कसरी गर्नुहुन्छ?
हजुर
जस्तै GR3 के के हुन्छ नि 2, अनि उहाँहरू चाहिँ 1 2ले चाहिँ अलिक बाहिरबाट हेर्ने अथवा केही सामानहरू चाहिँ सप्लाई गर्ने कसरी गरिन्छ भनेर चाहिँ त्यो गर्ने हो, त्यसरी नै सिक्ने हो।
हजुर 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 हजुर। एक्ज्याक्टली GR1 GR2 भन्दा पनि अब सिक्ने क्रममा चाहिँ पहिला चाहिँ अब्जर्भ गर्ने, हेर्ने हो, पढ्ने हो। त्यसपछि अनि अब हाम्रो GR1 GR2 भनेको उहाँले एसिस्ट गर्नु भनेको सहयोग गर्नुहुन्छ होइन, सँगसँगै हुन्छ अथवा सहयोग गर्नुहुन्छ, कति अपरेसन उहाँहरूले पनि गर्नुहुन्छ है।
ए हजुर।
GR1 GR2 भनेको पनि ठुलै डक्टरहरू हो क्या, ठुलै भइसकेको हुन्छ, एमबिबिएस सिधाइसक्नु भएको हुन्छ, त्यसपछि एक वर्षको इन्टर्नसिप सक्नुभएको हुन्छ।
ए ठुलै भइसक्नु भयो उहाँले एमबिबिएस। हजुर हजुर।
अनि नेपालमा त मेडिकल अफिसर अथवा हाउस अफिसरको एक वर्षको काम गर्नुपर्ने हुन्छ, त्यही भएर उहाँहरू पनि सिनियरै भइसक्नु भएको हुन्छ। अब हाम्रो प्रोफेसनमा चाहिँ अलिकति जुनियर भए पनि उहाँ चाहिँ सिनियरै भइसकेको हुनुहुन्छ।
ए हजुर हजुर।
अनि त्यसपछि नै उहाँको ट्रेनिङ हुन्छ। अब अपरेसनको जटिलता हेरेर कुनै अपरेसन उहाँले गर्नुहुन्छ, कुनै अपरेसन उहाँले सहयोग गर्नुहुन्छ, अथवा कुनै अपरेसन उहाँले अब्जर्भ मात्रै गर्नुहुन्छ।
ए भनेपछि चाहिँ एउटा राम्रो सर्जन बन्नका लागि चाहिँ यहाँहरूले सर्जरी गर्ने त्यो थिएटरमा चाहिँ कुन लेभलदेखिको डक्टर फ्युचरमा हुने डक्टरहरूलाई चाहिँ त्यो तपाईँहरूले अभ्यास गराउनुहुन्छ?
हजुर। अभ्यास अब सुरुमा अब्जर्भ गराउने अथवा देखाउने त हाम्रो हेर्ने देख्नेहरू त एमबिबिएस हाम्रोमा चाहिँ चौथो वर्षदेखिको नै विद्यार्थीहरू आउनुहुन्छ नाक कान घाँटीमा होइन, उहाँले हेर्नुहुन्छ, उहाँले चाहिँ केही गर्नुहुन्न।
हेर्ने देख्ने। हजुर। ए ए हजुर हजुर।
त्यसपछि इन्टर्नसिपमा अलि सानो सानो अपरेसनहरूमा अलिक सहयोग गर्ने अथवा कुनै सानो अपरेसन गर्ने हुन्छ। त्यसपछि हजुरले जुन भन्नुभयो उहाँहरू चाहिँ एमडी अथवा एमएस गरेको विद्यार्थीहरू GR 3 वर्षको हुन्छ जिआर हाम्रो एमडी, अनि GR1 भनेको चाहिँ पहिलो वर्ष, GR2 भनेको दोस्रो वर्ष, GR3 भनेको तेस्रो वर्ष हो।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यसपछि उहाँहरूले चाहिँ अब बिस्तारै बिस्तारै कुनै अपरेसनहरू गर्ने, कुनै चाहिँ अब्जर्भ गर्ने, कुनै चाहिँ सहयोग गर्ने त्यो गर्दै गर्नुहुन्छ। अनि साथसाथै उहाँले आफ्नो क्लिनिकल स्किलहरू पनि सुधार गर्दै जानुहुन्छ।
ए भनेपछि चाहिँ एउटा राम्रो उपयुक्त अर्थात् एउटा विशेषज्ञ सर्जन बन्नका लागि चाहिँ यसरी पनि आफूले मेहनत गरे अनुसार पनि छिटै त्यसको उपलब्धि पाइने रहेछ होइन त?
हजुर हजुर
जस्तै यहाँले एकदमै राम्रो जानकारी दिनुभयो, एउटा सर्जन हुनुमा चाहिँ कति लगानी गर्नुपर्छ अर्थात् अरू डक्टरभन्दा सर्जन डक्टरमा के भिन्नता हुन्छ भन्ने कुरा। कता हाम्रो गाउँ समुदायमा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले भन्ने अर्थात् उहाँहरूले भनेको सुन्ने गर्छौँ, डक्टरहरूले आएर सिनियर डक्टरलाई नै रुचाउँछन् नि त सबैले होइन। एउटा उहाँ बिमारीहरूको पेसेन्टहरूको चाहिँ एउटा सिनियर डक्टरलाई चाहिँ मेरो पेसेन्ट उहाँको हातबाट चाहिँ सर्जन भयो भने अर्थात् सर्जरी भयो भने चाहिँ एउटा विश्वास पनि हुन्छ होइन। अनि कतिले चाहिँ भन्ने गर्नुहुन्छ ठुलो डक्टर त आउनु नै भएन, अपरेसनको थिएटरमा आउनु भएको थियो, उहाँले चाहिँ भित्रको पार्टहरू सिलाउनु के काटकुट के मिलाउने उहाँहरूको गर्नुभयो होला, त्यसपछि चाहिँ सिलाउने काम चाहिँ जिआरको डक्टरहरूले गर्नुहुँदो रहेछ। अनि कहिलेकाहीँ चाहिँ बाङ्गो सिलाइदिएको जस्तो भनौँ, अरू थुप्रै नाक कान घाँटीकोमा मात्र नभएर एउटा सर्जरीको पार्टमै त्यस्तो पनि हुन्छ भनेर काहीँ कतै सुनिन्छ। यो के वास्तविक हुन्छ या यो भनाइ मात्र हो?
हजुर, अब यो हाम्रो ट्रेनिङको नि लेभल लेभलको ट्रेनिङहरू हो होइन, जुन अन्तिममा सिलाउने हुन्छ, जुन छाला सिलाउनेहरू हुन्छ, त्यो लगभग हामीले सिलाउनु र अनि JR2 JR3ले सिलाउनु उस्तै हुन्छ कि होइन।
ए हजुर हजुर
अनि उहाँहरूको लगानी पनि हुन्छ, अनि उहाँको अब यो जुन ट्रेनिङको होइन, ट्रेनिङको अथवा अभ्यासको क्रममा गर्ने कुरा नै उहाँहरूको त्यही नै हो। अब त्यो जुन बाहिरको छालाहरू सिलाउने चाहिँ एकदमै विशेषज्ञ सर्जन र अनि 2 वर्ष 3 वर्ष जुन रेजिडेन्टहरू हुनुहुन्छ उहाँले सिलाउनुमा खासै केही फरक पर्दैन।
हजुर हजुर।
अनि यस्तो पनि होइन कि अब त्यो छाला बाहिरको सधैँभरि जेआरले सिलाउनुहुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ सिनियर सर्जनले सिलाउनुहुन्छ, कहिले जेआरले सिलाउनुहुन्छ। जसले सिलाए पनि नराम्रोसँग सिलाउनु हुँदैन, अब्जर्भेसन नै हुन्छ। अब बिरामीलाई मर्का पर्ने गरेर चाहिँ त्यस्तो र नराम्रो भविष्य नराम्रो हुने गरेर चाहिँ गरिँदैन।
ए हजुर। जस्तै यहाँहरूले चाहिँ नाक कान घाँटीको अहिलेसम्म यहाँ हजुरले चाहिँ सर्जन भएर काम गर्दा सबैभन्दा जटिल अर्थात् लामो समय चाहिँ कति समय लगाएर चाहिँ पेसेन्टको उपचार गर्नुभएको छ अर्थात् सर्जरी गर्नुभएको छ?
लामो समय भन्नाले म क्यान्सरको अपरेसन पनि गर्छु है। अनि क्यान्सरको अपरेसन गर्दाखेरि हामी यो गिजाको तल्लो गिजालाई यो काटेर अनि यो गिजाको ठाउँमा अर्को हड्डी हाल्नुपर्ने हुन्छ होइन, खुट्टाको हड्डी।
ए हजुर। हजुर हजुर
अनि खुट्टाको हड्डीलाई गिजा यो च्यापो जस्तै म्यान्डिबल भन्छ हामी, म्यान्डिबल जस्तो बनाएर बनाउने।
हजुर हजुर हजुर।
अनि त्यससँग यो खुट्टाको हड्डीलाई सप्लाई गर्ने नसासँग अनि यो घाँटीको नसाहरू पनि जोड्नुपर्ने हुन्छ क्या होइन।
ए हजुर हजुर।
त्यस्तो गर्दाखेरि एकपटकमा हामीले 22 घन्टासम्म लगातार अपरेसन गरेका छौँ। अब भन्नाले 22 घन्टा लामो भयो।
22 घन्टा एकदमै लामो समय। हजुर।
अब बेला बेला ब्रेक त हामीले लियौँ होइन, 22 घन्टा बसेको छ होइन, तर
ए हजुर हजुर। एकदमै सिरियस केस थियो होला सायद। हजुर।
सिरियस केसै हो।
भनेपछि त्यो 22 घन्टाको अवधिमा यहाँहरूलाई चाहिँ रेस्ट टाइम पनि हुँदा चाहिँ त्यहाँ ठुलो डक्टरको टिम हुन्छ?
हाम्रो टिम अलि ठुलो टिम भन्दा टिम त्यस्तो धेरै ठुलो छ होइन, तर कहिलेकाहीँ हामी 10-15 मिनटको ब्रेक चाहिँ लिन्छौँ होइन। अब खाना खान, चिया खान ब्रेक चाहिँ लिन्छौँ।
हजुर।
अनि यो 22 घन्टा भनेको मेरो फर्स्ट टाइम थिएन क्या। म ट्रेनिङ गर्दाखेरि भेलोरमा ट्रेनिङ गर्दा नि एउटा बिरामीलाई ठ्याक्कै 22 घन्टा नै लागेको थियो।
ए हजुर।
अनि बेला बेला 15-16 घन्टाहरू चाहिँ नर्मल हुन्छ, कहिले 10-12 घन्टा पनि हुन्छ है। किनभने हेरेर बिरामीको जटिलता हेरेर अनि सबै कुरा हेरेर टाइम लाग्न सक्छ।
हजुर। जस्तै डाक्टर साहब, सबैभन्दा नाक कान घाँटीको सजिलो अर्थात् छोटो सर्जरी चाहिँ के पर्छ?
अब त्यस्तो छोटो लामो भन्नु त हुँदैन। अब कहिलेकाहीँ यो सामान्य,
सामान्य मानिने जस्तै सर्जरी नै गर्नुपर्ने तर अलिकति सरल हुन्छ नि, जहिले गरिरहँदा चाहिँ एकदमै छोटो समयमै गर्न सक्ने चाहिँ कस्तो किसिमको हुन्छ?
हजुर, अब कहिलेकाहीँ यो म्युकोसिलहरू भन्छौँ हामी, र्याल ग्रन्थीहरू ब्लक भएर त्यो पानीको फोका जस्तो उठेको हुन्छ ओठमा अनि जिब्रोमा होइन, त्यस्तोहरूलाई चाहिँ निकाल्न अब धेरै टाइम लाग्दैन, 5-10 मिनटमै सकिन्छ।
ए हजुर। ए जस्तै यहाँ नाक कान घाँटी विशेषज्ञ भइरहँदा यो जिब्रोको अपरेसन पनि नाक कान घाँटीमै पर्छ या जिब्रोमा आउने समस्याहरूको चाहिँ कस्तो उपचार हुन्छ?
यो जिब्रोको अपरेसन पनि हामी गर्छौँ होइन। नाक कान घाँटी भनेको अब मुख पनि हामीले गर्ने हो।
हजुर हजुर।
जिब्रोमा हेरी हेरी हुन्छ। अब कहिलेकाहीँ जिब्रोमा क्यान्सर हुन्छ अनि अब क्यान्सरको उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब अर्को अरू बेनाइन भन्छ, क्यान्सर ट्युमर चाहिँ ट्युमर, तर क्यान्सर नभएको ट्युमरहरू हुन्छ, कुनै चाहिँ सिस्ट हुन्छ।
हजुर हजुर।
त्यो रोगको प्रकृति हेरेर त्यही अनुसारले अपरेसन गर्नुपर्ने हुन्छ। क्यान्सर पनि कस्तो हुन्छ भन्दा कुनै चाहिँ सानो हुन्छ होइन, क्यान्सर मात्रै निकाल्यो अनि सिलाउनु मिल्ने खालको हुन्छ। कुनै चाहिँ अलिक ठुलो खालको भइसकेपछि तपाईँको क्यान्सर निकालिसकेपछि जिब्रोलाई पनि बनाउनु पर्ने हुन्छ हामीले होइन।
हजुर। ए हजुर।
अब त्यस्तो भयो भने कहिलेकाहीँ हामी यो हातको छाला लिएर अघि भने जस्तै अनि यहाँको नसासँग घाँटीको नसा जोडेर अनि जिब्रोमा हातको छालालाई जोड्छौँ हामी, सेटिङ गरेर मिलाउँछौँ।
हजुर, सेटिङ गरेर मिलाउनुहुन्छ। जुन बिमारीको जिब्रोको अपरेसन गर्नु पर्यो भने उहाँकै छाला काटेर म्यानेज गर्नुहुन्छ।
हजुर हजुर
जस्तै जिब्रो त एकदमै संवेदनशील, जस्तै त्यहाँ त हड्डी पनि हुँदैन, त्यो चाहिँ एकदमै हेर्दा पनि एकदमै छाला जस्तो पनि हुँदैन, टाइट पनि हुँदैन, त्यसको अपरेसन कतिको जटिलता छ?
हजुर, हुँदैन। हजुर, अब जिब्रोको अपरेसन धेरै जटिल पनि होइन, होइन सजिलो त हुँदै होइन, त्यहाँको नसाहरू पनि हुन्छ। जिब्रो काटेर फेरि अरू जस हामीले रिकन्स्ट्रक्सन भन्छौँ, फेरि प्लास्टिक सर्जरी गर्नु चाहिँ अलिकति जटिल त जटिल हुन्छ। अनि तपाईँले भने जस्तो जिब्रोमा अब नसाहरू मात्रै, यो रगतको नसाहरू मात्रै हुँदैन, अर्को नर्भ भन्छ, नर्भहरू पनि हुन्छ।
हजुर हजुर।
त्यो सबै जिब्रो जस्तो बनाउनु त एकदम गाह्रो कुरा हो, काम चाहिँ गर्छ।
ए हजुर, गाह्रो हुन्छ तर काम चाहिँ गर्छ। जस्तै जिब्रोमा हुने नब भनेको चाहिँ के हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब जिब्रोमा हुने धेरै किसिमको नर्भहरू हुन्छ। एउटा चाहिँ अब जिब्रोमा नि मांसपेशीहरू हुन्छ, तिनीहरूलाई चलाउने नसा अथवा नर्भ हुन्छ।
ए हजुर।
अर्को जिब्रोमा चाहिँ अब जिब्रोले त स्वाद थाहा पाउने कुरा हो होइन, अनि स्वादको ग्रन्थीहरूलाई सप्लाई गर्ने नर्भहरू हुन्छ।
हजुर हजुर।
अब विभिन्न किसिमको नर्भहरू हुन्छ जिब्रोमा।
ए जस्तै यहाँले जिब्रोको अपरेसन गर्दा जुन एउटा जिब्रोको एउटा टेस्ट थाहा पाउने नै त्यसको एउटा काम हो। जस्तै जिब्रोको अपरेसन गरिसक्दा चाहिँ पछि कुनै त्यस्तो टेस्टहरूमा केही फरक आउँछ या पुनः त्यस्तै नै हुन्छ डाक्टर साहब?
अब यस्तो छ, हजुर, हामीले जिब्रो कति निकाल्यौँ त्यसमा भर पर्छ। अब जिब्रोको ठाउँमा लगेर छाला हाल्यो भने त्यसले टेस्ट चाहिँ आउँदैन हेर्नु होइन, अलिक बोल्न अलिकति सजिलो हुन्छ, खाना निल्न सजिलो हुन्छ, टेस्ट चाहिँ आउँदैन।
हजुर हजुर।
अनि जिब्रो कहिलेकाहीँ सबै जिब्रो पनि काट्नुपर्ने हुन्छ, त्यस्तोमा टेस्ट आउने भन्ने हुँदैन। तर जिब्रो आधा भाग काटेको छ अथवा एक तिहाई भाग काटेको छ भने चाहिँ अब बाँकी रहेको जिब्रोको भागले चाहिँ अब त्यसबाट टेस्ट आउँछ।
ए भनेपछि त्यो जति बाँकी रहेको छ त्यसको जिब्रोको आकारको भाग त्यसले चाहिँ काम गर्छ।
हजुर, काम होइन, काम त अब त्यो पछि हालेको मासु अथवा छालाले पनि काम गर्छ, जस्तो तपाईँलाई बोल्न अलिकति सहयोग गर्छ, खाना निल्न सहयोग गर्छ। तर जिब्रोको जुन एकदम इम्पोर्टेन्ट फङ्सन के अरे कामहरू छ, जस्तै टेस्टै थाहा पाउनु चाहिँ अब बाहिरको छालाले चाहिँ पाउँदैन,
हजुर हजुर। ए हजुर हजुर, भनेपछि त्यो भिन्नता भयो।
त्यो भिन्नता भयो।
जस्तै नाक कान घाँटी एउटा विशेषज्ञ भएर यहाँले धेरै अनुभव पनि गरिसक्नु भएको छ, धेरै अपरेसन सर्जरीहरू पनि गर्नुभएको छ। कतिपय नाक कान घाँटीको पेसेन्टहरूको चाहिँ एउटा अपरेसन गर्दा पछि बोलीहरू सानो साउन्ड आउने अर्थात् बोलीहरू नआउने, अर्थात् यहाँ घाँटीको यो भागबाट चाहिँ एउटा पाइप लगाएको हुन्छ, त्यसलाई चाहिँ कस्तो खालके या त्यो जुन हाम्रो नली नै भित्र निल्ने नलीबाटै चाहिँ त्यो काम गर्नुको लागि बाहिरको पाइप लगाएको हुन्छ या के को लागि चाहिँ त्यो यहाँ लगाइएको हुन्छ नि?
ए हजुर, अब तपाईँले भन्न खोजेको मैले त्यो ट्र्याकिस्टोमी भन्ने बुझेँ, त्यो सास फेर्ने नली हो है।
ए हजुर हजुर।
अब कहिलेकाहीँ तपाईँको सास फेर्ने नलीमा समस्या आयो अनि घाँटीभन्दा माथि समस्या आयो भने चाहिँ अब यो घाँटीमा प्वाल पारेर अनि त्यो ट्र्याकिस्टोमी ट्युब सास फेर्ने नली चाहिँ लाउनु मिल्छ।
हजुर हजुर। ए हजुर। भनेपछि त्यो धेरैजनाको हामीले बिपीमा यसो जाँदा देख्छौँ घाँटीको अपरेसन भएको, त्यो कहिलेकाहीँ अब सर्जरी गरेर राखेको विभागतिर पनि हामी अवलोकन गर्न जाँदा देख्छौँ, कतिजनाको चाहिँ पछि अपरेसन पछि पनि आइरहेको हुन्छ, तर धेरैजनाको चाहिँ बोलीहरू सानो हुने, अलि यहाँ घाँटीमा चाहिँ एउटा पाइप लागेको जस्तो देखिन्छ।
हजुर,
अनि त्यस्तो चाहिँ खास बिस्तारै त्यो रिकभर हुँदै पहिलाकै अवस्थामा आउने हो या त्यो पहिलाको जति काम गर्दैन त्यो पाइप लगाउँदा चाहिँ?
यस्तो छ, अब धेरै जसोको पाइप लाउनु पर्दैन होइन, हामीले घाँटीको धेरैको अपरेसन गरेको हुन्छ, धेरैको पाइप लाउनु पर्दैन।
हजुर।
अनि बोली पनि जस्तै बोली जाने भन्ने धेरैको एउटा त थाइरोइड भन्ने ग्रन्थीको जाँच अपरेसन गर्दाखेरि बोलीमा समस्या आउनसक्छ।
ए हजुर।
थाइरोइडको छेउमा चाहिँ एउटा नसा हुन्छ जसले चाहिँ यो बोल्ने तार भनौँ न, भोकल कर्डलाई चाहिँ सप्लाई गर्छ।
हजुर हजुर।
त्यसमा समस्या भने बोली अलिकति धोद्रो हुने हो, त्यस्तो पनि।
ए
अनि 100जनाको अपरेसन गर्दाखेरि दुई तिनजनाको त्यस्तो समस्या आउनसक्छ।
हजुर।
अनि घाँटीको अपरेसन गर्दाखेरि त्यो जुन पाइपै लाउनु पर्ने, ट्र्याकिस्टोमी लाउनु पर्ने त एकदमै कम मान्छेको हुन्छ।
ए त्यो चाहिँ डाक्टर साहब जस्तै घाँटीमा पाइप लाउनु पर्ने चाहिँ कस्तो किसिमको पेसेन्ट अथवा कस्तो किसिमको बिमारीलाई चाहिँ त्यो यहाँहरूले घाँटीमा त्यस्तो पाइप लाउने गर्नुहुन्छ?
यो हेरेर हुन्छ होइन, कुनै चाहिँ अब जस्तै क्यान्सर छ है, घाँटी अब यो स्वर नलीको क्यान्सर छ अनि माथि खाने नलीको क्यान्सर छ भने पनि अब त्यसले क्यान्सरले गर्दा तपाईँको यो सास फेर्ने नलीमा बन्द भयो भने तलबाट सास फेर्नको लागि त्यो पाइप मद्दत गर्छ, त्यो ट्युब लाउनु पर्यो।
हजुर। हजुर। मद्दत गर्छ त्यसले। हजुर।
कहिलेकाहीँ अब यो हड्डी भाँचिएको छ है, अब यो जुन हाम्रो च्यापु भाँचिएर तपाईँको जिब्रो नै तल पछाडि गएको छ भने पनि अनि सास फेर्नलाई गाह्रो हुन्छ।
हजुर, च्यापुको।
त्यस्तो बेलामा पनि त्यो पाइप लाउनु पर्ने हुन्छ।
ए हजुर, जस्तै त्यो पाइप चाहिँ डाक्टर साहब यहाँले भनिरहँदा त्यो पाइप चाहिँ लामो समय आजीवनै लाउनु पर्ने बाँचुन्जेल हो या बिचमा कतिको रिकभर भएर फेर्ने गर्नु भएको छ?
धेरै जसोको निकाल्न मिल्छ होइन। हामीले अब क्यान्सरको अपरेसन गर्दाखेरि पनि कहिलेकाहीँ पाइप लाउँछौँ है, 2-4 दिनको लागि पाइप लाउँछौँ, बिरामीलाई सजिलो हुन्छ कि तपाईँको नाकबाट पाइप हालेर सास फेराउनुभन्दा घाँटीबाटै पाइप हालेर सास फेराउनु अलिकति सजिलो हुन्छ कति बिरामीहरूलाई।
ए हजुर। हजुर हजुर।
त्यस्तो बिरामीहरूको 7 दिन 10 दिनमा हामी पाइप निकाल्छौँ। जुन त्यो पाइपहरू लामो समयसम्म सधैँभरि लाउने भनेको चाहिँ एकदमै कम मान्छेको हुन्छ।
ए हजुर। ए त्यो चाहिँ कति प्रतिशत जति बिमारीमा चाहिँ त्यस्तो हुन्छ?
त्यो अब बिरामीहरू हामीले धेरै जसो यो स्वर्णनलीको क्यान्सर भएको बिरामीहरू होइन, तिनीहरूलाई चाहिँ लाउनु पर्ने हुनसक्छ।
ए हजुर हजुर। जस्तै डाक्टर साहब यहाँहरूले त्यो घाँटीको अपरेसन गर्दा चाहिँ बीपी प्रतिष्ठानमा स्वर नलीको क्यान्सरको पेसेन्टहरू चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ केही बढेको हो?
पहिलाको भन्दा अलिकति बढेको चाहिँ हो, तर यो स्वर्णनलीको क्यान्सरहरू पहिलेदेखि थियो। अब अहिले चाहिँ पहिलादेखि अलि चाप चाहिँ अलिकति बढेको चाहिँ हो।
हजुर, छन त पहिलादेखि नै थियो, तर अहिले चाहिँ बिमारीको चाप अलिक बढ्या हो। जस्तै स्वर नलीको क्यान्सर हुनुको मुख्य कारण चाहिँ के के पर्न सक्छन्?
अब मुख्य कारण स्वर्णनलीको क्यान्सरको हाम्रो मुख्य कारण भनेको एउटा चुरोट होइन, चुरोटको सेवनले गर्दा हो। अर्को रक्सीको सेवनले गर्दा पनि हुन्छ। अनि कसै कसैको गुड्खाहरू होइन, गुड्खाहरू यिनीहरूले गर्दा पनि हुन्छ।
ए हजुर।
कसै कसैको अब धेरै मान्छेको त होइन, कसै कसैको ग्यास्ट्रिकले गर्दा, तपाईँको ग्यास्ट्रिकले एसिडले गर्दा अनि यो जसरी ढ्याउढ्याउ आउँदाखेरि लगातार स्वर नलीमा त्यसलाई हानेर इरिटेट गरेर पनि क्यान्सर हुनसक्छ।
हजुर हजुर। ए भनेपछि ग्यास्ट्रिक र त्यो डकार आउने किसिमको लक्षण देखियो भने पनि स्वर नलीको क्यान्सरको जोखिम हुन सक्छ।
हुन चाहिँ सक्छ, तर एकदम कमलाई हुन्छ होइन। यसै अब अहिले कस्तो छ भन्दा बिरामीहरू क्यान्सर भएको बिरामी चाहिँ डराउन्न, उनीहरू आइरहन्न, डराएर आइरहन्न।
हजुर हजुर।
जो बिरामीलाई केही पनि छैन, मलाई क्यान्सर छ कि क्यान्सर छ कि भनेर
रिचेक गर्न मलाई पनि हुन्छ कि भन्ने। हजुर।
गरेर आइरहेको हुन्छ। त्यही भएर अब यो बिरामीहरू नडराउनु होला होइन। ग्यास्ट्रिक हुँदैमा क्यान्सर भइहाल्छ भन्ने चाहिँ होइन, तर धेरै कम मान्छेलाई ग्यास्ट्रिकले चुरोट नखाने, रक्सी नखाने मान्छेलाई कसै कसैलाई होइन, हजारमा एक दुईजनालाई ग्यास्ट्रिकले गर्दा नि क्यान्सर चाहिँ गराउन सक्छ।
हजुर, जस्तै यहाँले कतिजना चाहिँ डराएर चेकअपमा आउनुहुन्छ भन्नुहुन्छ नि, त्यो चाहिँ एउटा पछि आउने सम्भावना रोगको जोखिम नबढोस् भनेर उहाँहरू सचेत पनि भएको होला होइन?
हजुर हजुर, हो, त्यो त हो।
हजुर, जस्तै यहाँले घाँटीको त्यो अपरेसन गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ चुरोट, खैनी, कुनै धुम्रपान मद्यपान कुनै पनि नगर्ने व्यक्तिलाई हुन्छ नि त, कहिलेकाहीँ थोरै मात्रामा कतिजनाले भन्नुहुन्छ म केही खाँदिनँ तर मलाई यस्तो भयो भन्नुहुन्छ, अनि त्यो चाहिँ के त्यही कारणले भएका हुन्?
हजुर हजुर हजुर। अब यो क्यान्सरको सबै कारण चाहिँ हामीलाई थाहा छैन होइन, कुनै न कुनै कारण चाहिँ बाँकी होला, थाहा नहोला।
हजुर।
तर कस्तो छ भन्दा जस्तै अब चुरोट, खैनी, पान सुपारी, जाँड रक्सी खाने मान्छेहरूलाई नखानेलाई भन्दा धेरै नै गुणा बढी क्यान्सर एकदमै धेरै जोखिम हुन्छ होइन।
हजुर हजुर। ए बढी जोखिम हुन्छ। हजुर हजुर।
नखाने मान्छेलाई कसै कसैलाई हुने हो, खाने मान्छेलाई चाहिँ धेरैलाई हुन्छ होइन।
ए हजुर, जस्तै यो घाँटी दुख्नु अथवा कति समयसम्ममा घाँटी दुखिरहेको अथवा घाँटी कहिलेकाहीँ खसखस हुने, यो चाहिँ के कारणले हुन्छ डाक्टर साहब?
हजुर। अब घाँटी दुख्ने धेरै कारणहरू छ। तपाईँको अब 4-5 दिन घाँटी दुख्नेहरू चाहिँ अब यो रुगाखोकीले गर्दा नि घाँटी दुख्छ, अनि टन्सिलको समस्याले गर्दा नि घाँटी दुख्न सक्ने हुन्छ।
हजुर हजुर।
अनि जस्तै अघि भन्यौँ ग्यास्ट्रिकले गर्दा घाँटीलाई हानेर पनि घाँटी दुख्ने हुन्छ। अनि अरू जस्तै सङ्क्रमणहरू, इपिग्लोटाइटिस भन्ने हुन्छ एउटा, अर्को पेरिटन्सिल एब्सेस हुन्छ, टन्सिलको वरिपरि पिप जम्मा भयो भने त्यसले गर्दा नि दुख्ने हुन्छ।
हजुर,
कसै कसैको अब माछा खाँदा, मासु खाँदा काँडा बिझ्ने, हड्डी बिझेर नि घाँटीहरू असर गरेर पनि घाँटी दुख्ने चाहिँ हुन्छ।
हड्डीले अलिकति असर गर्ने। हजुर। ए हजुर, कति समयसम्म चाहिँ निरन्तर घाँटी दुख्यो अर्थात् कुनै सिम्टम देखिएन रुगाखोकीको भने चाहिँ हामीले अलिकति डराउनु पर्ने हुन्छ त?
अब यो दुखाइले मात्रै क्यान्सर भन्न चाहिँ गाह्रो हुन्छ होइन, दुखाइको प्रकृति हुन्छ। अब कुनै कुनै दुखाइहरू 2-3 दिनको भए पनि अलिक डेन्जर खालको हुन्छ। जस्तै अघि मैले टन्सिलको वरिपरि पिप जम्मा हुने भनेको थिएँ, त्यो पनि एकदम जटिल खालको हो।
हजुर हजुर।
अर्को इपिग्लोटाइटिस भनेको एउटा इपिग्लोटिस भन्ने एउटा अङ्ग हुन्छ, त्यसमा इन्फेक्सन भयो भने इपिग्लोटाइटिस भयो, त्यसले गर्दा नि त्यो भयो भने चाहिँ अब सास फेर्न एकदम गाह्रो हुने होइन, 2-3 दिनको भयो भने सास फेर्न एकदम गाह्रो हुने, बिरामीलाई गाह्रो हुने गर्छ।
हजुर।
अरू भनेको लामो समयसम्म छ भने जस्तै एकातिर मात्र दुख्छ होइन, कि दाहिनेतिर दुख्छ कि देब्रेतिर दुख्छ, अनि त्यस्तो दुखाइहरू चाहिँ कानतिर पनि दुख्ने, घाँटी पनि दुख्ने, कान पनि दुख्ने भने चाहिँ अब त्यस्तोहरू चाहिँ क्यान्सरको लक्षण पनि हुनसक्छ।
ए हजुर।
तर सबै क्यान्सर हुन्छ भन्ने चाहिँ हुँदैन।
ए सबै क्यान्सर चाहिँ नहुन सक्छ, तर त्यस्तो समस्या देखियो भने चाहिँ नजिकको उपचार अस्पतालमा जानु पर्यो हैन?
लक्षण जानु पऱ्यो, नाक कान घाँटीको डक्टरलाई देखाउनु पऱ्यो।
हजुर।
तपाईँको घाँटी दुख्ने छ अनि यो घाँटीमा गिर्खाहरू आयो होइन, खाना निल्न गाह्रो भयो।
हजुर, जस्तै डाक्टर साहब यो घाँटी, नाक र कानको चाहिँ एउटा कस्तो सहकार्य हुन्छ, अर्थात् के रिलेसन हुन्छ?
अब नाक कान घाँटी त एउटा त टाउकोमै पर्ने भयो होइन, नजिक नजिकको भयो।
हजुर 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 हजुर।
अनि कान र घाँटीको बिच पनि कनेक्सन हुन्छ होइन, अनि नाक र घाँटीको बिच पनि कनेक्सन हुन्छ, अनि इभन नाक र कानको बिच पनि कनेक्सन हुन्छ।
हजुर हजुर।
एउटा स्टासियन ट्युब भन्ने हुन्छ, त्यो ट्युबले तपाईँको कानको भित्री भाग र नाकको पछाडिको भागलाई चाहिँ जोडेको हुन्छ होइन।
ए हजुर हजुर।
अब नाक र घाँटी त तपाईँको नाकको पछाडिको दुईवटा प्वाल त घाँटीमै गएर जोडिने हो, त्यही भएर घाँटीमै जोडिएको हुन्छ।
ए घाँटीमै जोडिएको हुन्छ। हजुर हजुर।
त्यही भएर सम्बन्ध चाहिँ एकदम नजिकको हुन्छ भनौँ न।
भनेपछि हामीले केही खाएका कुराले अर्थात् कानबाट कुनै कुरा चाहिँ जस्तै असर पर्यो, अर्थात् कानको असरले पनि घाँटीतिर असर गर्ने हुन्छ?
कानको र घाँटीले गर्दा कानमा असर गर्ने भनेको नसाले गर्दा हो।
ए हजुर हजुर।
उनीहरूको नसा एउटै हुन्छ, नसाबाट दुखाइ, जस्तो अघि दुखाइको कुरा गरेको, तपाईँको घाँटीलाई सप्लाई गर्ने नसा र कानलाई सप्लाई गर्ने नसा एउटा नसा चाहिँ एउटै हुन्छ। त्यसले गर्दा अब त्यो नसाले छुट्याउन सक्दैन कान घाँटी दुखेको हो कि कान दुखेको भनेर।
ए हजुर।
अनि त्यसले गर्दा घाँटी दुख्दा नि कान दुख्ने हुन्छ, त्यसले गर्दा हो।
जस्तै डाक्टर साहब कतिजना चाहिँ हामीले कहिलेकाहीँ अनौठो किसिमको घटना भएर चाहिँ मृत्यु भएको खबर सुन्छौँ। जस्तै खाना खाँदा सड्किएर चाहिँ मृत्यु भयो, अर्थात् खाना खाँदा अड्किएर भन्ने कुरा हुन्छ नि।
हजुर हजुर।
जस्तै सड्किँदा चाहिँ कसरी चाहिँ त्यो सम्भावना हुन्छ?
सर्किने भनेको अब तपाईँको खाँदाखेरि सर्क्यो भने चाहिँ यो श्वास नलीतिर गयो होइन, केही खानेकुराहरू श्वास नलीतिर गयो, श्वास नली पुरै बन्द भयो भने त सास फेर्न नसकेपछि मान्छे अब को मृत्यु हुनु स्वाभाविक हो है।
ए हजुर हजुर। हजुर।
अब कुनै कहिलेकाहीँ अब खाना खाँदाखेरि खानेकुराहरू तपाईँको खाने नलीमै अड्केर पनि मान्छेको ज्यान चाहिँ जान सक्छ। तर एकदमै अब अहिले त त्यस्तो सम्भावना नहोला, हस्पिटल नजिकै छ होइन।
हजुर हजुर।
अनि कसै कसैको त्यही खाने नली एकदम ठुलै खालको खानेकुरा छ अथवा केहीले अड्केको छ भने त्यसले गर्दा खाने नली पनि श्वास फेर्ने नली पनि बन्द भयो भने पनि मान्छेको मृत्यु चाहिँ हुनसक्छ।
ए हजुर। कतिपय ठाउँमा बालबालिकाहरू चाहिँ खाना खाँदा अलिकति ठट्टा गर्दै खाँदै गर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ चाहिँ सड्किएर चाहिँ अलि जोखिम हुने भन्ने सुनिन्छ, यो चाहिँ कत्तिको हो त?
हजुर, यो सही हो तपाईँको। अब जस्तो खाँदाखेरि चाहिँ बोल्नुहुन्न भन्नुहुन्छ नि होइन, बुवा आमाहरूले, हजुरबुवा हजुरआमाहरूले चाहिँ खाँदा खाँदा चाहिँ बोल्नु हुँदैन।
हजुर। हजुर हजुर हजुर।
कहिले कहिले खाँदा खाँदाखेरि तपाईँको खाने नलीको ठाउँमा चाहिँ सर्केर श्वास फेर्ने नलीमा गयो भने त्यसले समस्या पार्छ होइन।
ए हजुर।
हाम्रोमा नि धेरै अब यो श्वास फेर्ने नलीमा कुनै खानेकुरा अड्क्यो भने यो पूर्वाञ्चलमा बिपी कोइराला मात्रै हो उपचार हुने।
ए जस्तै यस्तो खाना खाँदा अड्क्यो भने चाहिँ कति समय अवधिमा चाहिँ हस्पिटल पुर्यायो भने चाहिँ त्यो मान्छेको ज्यान बच्न सक्छ त?
अनि खाना खाँदाखेरि कहाँ अड्क्यो भन्ने कुरा हो।
हजुर
खाने नलीमा अड्क्यो भने चाहिँ अब त्यति इमर्जेन्सी त इमर्जेन्सी भयो, जाने बित्तिकै तपाईँको भनेको अड्किने बित्तिकै मृत्यु हुन्छ भन्ने चाहिँ हुँदैन होइन।
हजुर हजुर। ए हजुर हजुर।
अनि तपाईँको यो श्वास नलीमा पनि तल छ भने चाहिँ अब अर्को दुईवटा श्वास नली हुन्छ, तलतिर गइसकेपछि लङ्सतिर गइसकेपछि एकातिर ब्लक भने अर्कोले काम गर्छ।
हजुर हजुर।
अनि अर्को ट्र्याकिया भन्ने हुन्छ है, ट्र्याकिया भनेको बिचमा हुन्छ, एउटा हुन्छ, ट्र्याकिया पुरै ब्लक भयो भने चाहिँ एकदम इमर्जेन्सी हो, त्यो त लगिहाल्नु पर्यो
ए हजुर। भनेपछि त्यो ट्र्याकियामा चाहिँ त्यो खानेकुरा गएर ब्लक भयो भने चाहिँ त्यसलाई चाहिँ बहुत जोखिम मानिन्छ।
भने चाहिँ बहुत जोखिम हो त्यो चाहिँ।
ए हजुर। जस्तै डाक्टर साहब घाँटी दुख्दा कहिलेकाहीँ एन्टिबायोटिक चाहिँ धेरै बिमारीहरूले खाने गर्नुहुन्छ, अर्थात् घाँटी दुखिरहेछ के समस्या छ चेकअप नगरिकन विशेषज्ञ डक्टरकोमा नपुगिकन मेडिकलमा किनेर अर्थात् एन्टिबायोटिकको नाम थाहा पाएर खाने गर्नुहुन्छ, त्यो चाहिँ कत्तिको जोखिम हुन्छ र त्यसले चाहिँ कस्ता असर निम्त्याउन सक्छ?
हजुर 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 हजुर। अब यस्तो यो हाम्रोमा चाहिँ एकदमै समस्या हो यो होइन। अब धेरैजसो बिरामीहरूले टन्सिल भएको भन्नुहुन्छ, टन्सिलाइटिस भएको भन्नुहुन्छ। अब टन्सिलाइटिसको मेन मुख्य कारण भनेको ब्याक्टेरिया भन्दा नि भाइरसले गर्दा हो।
ए हजुर।
अनि एन्टिबायोटिक भनेको ब्याक्टेरियालाई हो होइन, एन्टिबायोटिकले भाइरसलाई चाहिँ मार्दैन। 100मा 70जना मान्छेलाई भाइरसले गर्दा टन्सिलाइटिस हुन्छ होइन।
ए हजुर।
त्यस्तो मान्छेहरूलाई अब औषधि एन्टिबायोटिकको कुनै जरुरी नै भएन होइन, नदुख्ने औषधि खानु पऱ्यो। अब प्रायः त मान्छेले नदुख्ने औषधि खाँदैन, एन्टिबायोटिक खान्छ क्या हाम्रोमा होइन, धेरै जसो त्यस्तो छ।
ए हजुर हजुर।
र सिटामोल खान चाहिँ गाह्रो हुन्छ, अब नदुख्ने औषधि किन खाने भन्ने भन्ने हुन्छ। तर
छिटो जाति भइहालोस् त्यो सहन नसक्ने भएर।
नसक्ने हजुर।
हजुर।
एन्टिबायोटिक खानु 70% त खानै पर्दैन। अनि 20-25%लाई चाहिँ ब्याक्टेरियाले गर्दा हुन्छ।
हजुर।
जस्तो ब्याक्टेरियाले गर्दा टन्सिलाइटिस भएको छ भने पनि सबैले एन्टिबायोटिक खानु पर्दैन क्या, होइन।
ए हजुर।
त्यस्तै अब घाँटी दुखेको त धेरै कारणले गर्दा घाँटी दुख्छ। तपाईँको इन्फेक्सनले गर्दा हुने भयो, ग्यास्ट्रिकले गर्दा भयो, एलर्जीले गर्दा भयो। जुन इन्फेक्सनले गर्दा भएको घाँटी दुखेको पनि 100मा 70 जनाको भाइरसले गर्दा भयो, तिनीहरूले एन्टिबायोटिक खानु परेन।
ए हजुर।
अनि जति बाँकी रहेको 20-30 जनामा पनि 20-30%मा पनि 10% अथवा 15%ले मात्रै एन्टिबायोटिक खानुपर्ने हुन्छ, अरूले खानु पर्दैन।
भनेपछि यो एन्टिबायोटिकको गलत प्रयोगले चाहिँ हामीलाई के के कस्ता जोखिमहरू निम्त्याउन सक्छ?
अब एउटा त फाइनेन्सियल होइन, पैसाकै कुरा भयो, एन्टिबायोटिकहरू महँगो हुन्छ होइन, पैसाकै कुरा भयो।
हजुर।
अर्को चाहिँ यसको साइड इफेक्टहरू, अब धेरै जसो एन्टिबायोटिकहरूले चाहिँ डायरिया गराउँछ होइन, ग्यास्ट्रिकहरू गराउँछ, साइड इफेक्टहरू भयो।
हजुर हजुर।
अर्को एन्टिबायोटिकको रेजिस्टेन्स भन्ने हुन्छ क्या, हामीले जरुरी नपरिकन अथवा आवश्यकता नपरिकन एन्टिबायोटिक खायो भने जुन कीटाणुलाई यो एन्टिबायोटिकले मार्नुपर्ने हो त्यो कीटाणुलाई यसले पछि गएर मार्न सक्दैन, रेजिस्टेन्स निस्किन्छ।
ए हजुर।
त्यसले गर्दा पछि त्यस्तै खालको इन्फेक्सनमा एन्टिबायोटिक दिनु पऱ्यो भने त्यो एन्टिबायोटिकले काम नगर्न सक्छ। त्यो चाहिँ यिनीहरू जोखिमहरू हो। हाम्रो कुनै कुनै बिरामी यस्तो हुन्छ कि कुनै पनि एन्टिबायोटिकले काम नगर्ने पनि हुन्छ आइसियुतिर होइन।
ए हजुर हजुर हजुर।
यो सबै कुराहरू चाहिँ हामीले अब यो कम्युनिटीमा जथाभावी एन्टिबायोटिकको प्रयोगले गर्दा भएको हो।
ए हजुर। भनेपछि एन्टिबायोटिक घाँटी दुख्ने लगत्तै एन्टिबायोटिक प्रयोग गर्नु चाहिँ यसले जोखिम पनि निम्त्याउन सक्छ।
निम्ताउँछ।
जस्तै कहिलेकाहीँ चाहिँ साधारण तरिकाले अर्थात् सामान्य तरिकाले पनि घाँटी दुख्न सक्छ, त्यसको चाहिँ हामीले हप्ता दिनसम्मको दुखाइलाई चाहिँ नर्मली मान्ने या कति दिनसम्मको दुखाइलाई?
हजुर, अब सामान्य रुगाखोकीको हप्ता दिनसम्मको दुखाइलाई चाहिँ अब सामान्य मान्नुपर्ने हुन्छ। तपाईँको अरू लक्षणहरू के छ, ज्वरो धेरै आएको छ होइन, तपाईँलाई खान गाह्रो भएको छ अथवा ग्रन्थीहरू बढेको छ भने चाहिँ फरक कुराहरू भयो। सामान्य दुखाइहरू चाहिँ हप्ता दिनसम्मकोलाई त्यति धेरै असर, त्यति धेरै जटिल नहुन सक्छ।
ए हजुर। भनेपछि चाहिँ कतिजना बिमारीहरूले चाहिँ सामान्य घाँटी दुख्दा चाहिँ हामीलाई एन्टिबायोटिक खाइहाल्नु भएन, होइन त?
भएन हजुर
त्यसमा सचेत पनि हुनु पर्यो। एन्टिबायोटिकको प्रयोगले चाहिँ हाम्रो अन्य साइड इफेक्ट पनि हुने गर्छ।
हजुर। अर्को त एन्टिबायोटिक चाहिँ डक्टरलाई नदेखाइकन चाहिँ खानु भएन होइन, औषधि पसलमा गएर एन्टिबायोटिक मागेर एन्टिबायोटिक चाहिँ खानु भएन।
ए हजुर। जस्तै डाक्टर साहब, घाँटीमा कुनै गिर्खा आउनु अर्थात् त्यो चाहिँ कतिको सामान्य लिने अर्थात् त्यसले कस्ता किसिमका जोखिमहरू चाहिँ निम्त्याउन सक्छ?
अब घाँटीमा गिर्खाहरू विभिन्न प्रकारका हुन्छ होइन। एउटा त लिम्फ नोड भन्ने ग्रन्थीहरू भयो। सामान्यतया 2 देखि 7 वर्षको बच्चाहरूको यत्तिकै पनि ग्रन्थीहरू बढ्ने हुन्छ, त्यो उमेरमा बढ्ने हुन्छ।
ए हजुर।
सामान्यतः हाम्रो 100 देखि 200वटा ग्रन्थीहरू हुन्छ घाँटीमा। तिनीहरू एउटा त उमेरको हिसाबले बढ्ने हुन्छ, फिजियोलोजिकल भन्छौँ। अर्को अब साधारण इन्फेक्सनले गर्दा पनि बढ्ने हुन्छ। जस्तो तपाईँको मुखमा डन्डीफोर आयो भने पनि तलको गिर्खाहरू बढ्ने हुन्छ, चायाले गर्दा पनि बढ्ने हुन्छ, मुखमा घाउहरू आयो भने पनि बढ्ने हुन्छ।
ए हजुर।
त्यस्तोहरूलाई चाहिँ सामान्य लिनु पर्यो। अनि कहिलेकाहीँ तपाईँको गिर्खाहरू चाहिँ क्यान्सरको, यो टिबीको लक्षणहरू पनि हुनसक्छ होइन, ग्ल्यान्ड टिबीहरूमा हुनसक्छ, आउनसक्छ।
ए हजुर।
र कसै कसैको अब क्यान्सरमा पनि गिर्खा आउँछ, घाँटीमा गिर्खा आउँछ।
जस्तै त्यो बाहिरबाट आउने गिर्खालाई जटिल मानिन्छ या भित्रबाट आउने गिर्खालाई चाहिँ अलि?
अनि गिर्खा यस्तो हो, गिर्खा त एउटै हो होइन। गिर्खामा तपाईँको घाँटीमा आउने गिर्खा भनेको कुनै न कुनै एउटा त फिजियोलोजिकल यत्तिकै नै आउने भयो, अर्को कुनै न कुनै समस्याले गर्दा हुन्छ क्या।
हजुर हजुर।
कुनै न कुनै समस्याले अब भित्रको समस्या अथवा माथिको समस्या भनेको अनुहारतिरको समस्या अथवा यो चायाको समस्याले गर्दा आउने हुन्छ। समस्या कतिको जटिल छ भन्ने कुरा हो।
ए हजुर। जस्तै घाँटीको रोगमा सबैभन्दा जटिल चाहिँ के मानिन्छ?
अब जटिल हेरेर हुन्छ। अब कुनै कुनै अब हामीले भन्यो नि एक दुई पहिला पहिला यो अहिले त इन्फेक्सन यो हाम्रोसँग भ्याक्सिन छ, भ्याक्सिनले गर्दा त्यो इन्फेक्सनहरू तपाईँको एकदमै कम छ।
हजुर।
अघि मैले भनेको थिएँ एक्युट इपिग्लोटाइटिस भन्ने त्यसले चाहिँ श्वासनलीलाई अब्स्ट्रक्ट गर्छ भनौँ न, बन्द गर्छ, सास फेर्न गाह्रो हुन्छ। अनि समयमा उपचार पाएन भने बिरामीको मृत्यु पनि हुनसक्छ। एउटा त त्यो भयो।
हजुर हजुर।
अर्को लामो समयसम्मको अब क्या दुखाइ अथवा स्वर भाँसिएको छ भने क्यान्सर हुनसक्छ, क्यान्सर पनि जटिल भयो होइन।
हजुर हजुर।
यिनीहरू नै हो।
जस्तै घाँटी र टाउको स्वास्थ्य राख्न अर्थात् नाक कान घाँटी स्वास्थ्य राख्नका लागि हामीले 5वटा कुरा अपनाउनु पर्दा चाहिँ के के पर्छन्?
अब पाँचवटा भन्नाले अब एउटा त स्वस्थ जीवनशैली अपनाउनु पर्यो होइन। खानेकुराहरू नराम्रो खानेकुराहरू खानु भएन, जस्तै चुरोट खानु भएन, अनि हाम्रोतिर गुड्काहरू खानु भएन, पानपराग खैनीहरू खानु भएन, रक्सीहरू खानु भएन। अनि अर्को चाहिँ सागसब्जीहरू खानु पऱ्यो, सागसब्जीहरू अनि सिजनको फलफुलहरू खानु पऱ्यो।
हजुर।
अनि सकेसम्म घरमै बनाएको चिजहरू खानु पऱ्यो है।
ए हजुर।
बाहिरको खानेकुरा भन्दा घरमा बनाएको खानेकुरालाई चाहिँ बढी जोड दिनु पऱ्यो। त्यो
भनेपछि चाहिँ यी कुरा चाहिँ अपनाइयो भने चाहिँ नाक कान घाँटीको बिमारले त्यति चाँडो छुँदैन होइन त?
हजुर, अरू यसको साथसाथै अब एक्सर्साइजहरू पनि गर्नु पऱ्यो अनि पानी प्रशस्त पिउनु पऱ्यो।
हजुर। ए हजुर।
तपाईँको अब निद्रा चाहिँ राम्रोसँग पुऱ्याउनु पऱ्यो।
यो नाक कान घाँटीमा चाहिँ निन्द्राको पनि रोल हुन्छ?
होइन, यो सबै शरीरमै निद्राको रोग हुन्छ होइन, यो रोग हुन्छ भनौँ न।
हजुर।
निद्रा पुगेन भने त अब रोगको कारण एउटा निद्रा नपुग्नु पनि हो। सबै अब नाक कान घाँटी मात्रै होइन, जतासुकै हुन्।
जस्तै कहिलेकाहीँ हामीले घाँटी दुख्दाखेरि चाहिँ अमिलो पिरो खाइदिनुहुन्छ कतिजनाले चाहिँ होइन, अनि डक्टरकोमा गएको, डक्टरको दबाईले अलिक कामै गरेन, खाँदा खाँदा मुख बार्दा अनि अमिलो पिरो खाएपछि चाहिँ फेरि चटनीको भयो भनेको सुनिन्छ कि, यो चाहिँ कतिको सही हो त?
हजुर, अब यस्तो छ, अमिलोले त्यति गाह्रो नगर्नुपर्ने होइन रोगहरूलाई। अब भिटामिन सी हुन्छ नि त, तपाईँको फ्रेस अमिलोहरू छ भने चाहिँ त्यो हामीले फ्रेस अमिलो नखानु चाहिँ भन्दैनौँ। अमिलो भनेको कागतीको रसहरू यिनीहरू भयो, सुन्तलाहरू पनि अमिलो हो नि त, त्यसले गाह्रो चाहिँ गर्दैन।
ए हजुर।
अब पिरो पनि कुनै अब हल्का पिरोले त्यति धेरै गाह्रो गर्दैन। अब ग्यास अनि धेरै चाहिँ चिल्लो खानेकुराहरू है, चिल्लो खानेकुराले ग्यास्ट्रिक गर्छ।
ए हजुर हजुर।
ग्यास्ट्रिक गरिसकेपछि तपाईँको अनि ढ्याउढ्याउ आएर यो घाँटीमा हान्ने हुन्छ क्या, ग्यास्ट्रिक एसिडले घाँटीमा हान्ने हुन्छ।
ए हजुर हजुर।
त्यसपछि अब तपाईँको नदुखेको घाँटी पनि दुख्छ अथवा पहिलेदेखि घाँटी दुखेको छ भने निको हुन टाइम लाग्छ।
ए हजुर। जस्तै डाक्टर साहब हामीले धेरै नाक कान घाँटीका कुराकानी गऱ्यौँ। जस्तै यहाँ एउटा सर्जन भइरहँदा बिपी प्रतिष्ठानमा नाक कान घाँटीको एउटा सर्जरी डिपार्टमा एउटा तपाईँहरू जहाँ चाहिँ त्यो सर्जरी गर्नुहुन्छ त्यहाँ चाहिँ कुनै नयाँ व्यवस्थापन अर्थात् कुनै केही कुरा थप्नुपर्ने या त्यतिमै अहिले भइरहेछ यहाँलाई सन्तुष्ट, एउटा बिमारीलाई राम्रोसँग उपचार गर्नका लागि के के आवश्यक थप छन् या?
अब यस्तो छ अहिलेसम्म अब भन्नाले टाइम अनुसारले चेन्ज त हुँदै जानुपर्छ होइन, अनि थप्नुपर्ने कुराहरू पनि धेरै छन्।
हजुर।
तर अहिले भएको जुन हामीसँग भएको पूर्वाधारहरू पनि कम चाहिँ छैन, पूर्वाधारहरू राम्रै छ।
ए हजुर।
हाम्रो सरकारी हस्पिटल भए पनि हामीसँग प्राइभेटको भन्दा कति पूर्वाधारहरू चाहिँ राम्रो छ होइन, म्यान पावरहरू राम्रो छ।
हजुर हजुर।
अनि पहिलेदेखि भएको भएर पूर्वाधारहरू चाहिँ राम्रै छ हाम्रो, नराम्रो चाहिँ छैन।
हजुर हजुर।
तर अब टाइम अनुसार धेरै कुराहरू चाहिँ थपिँदै गएको छ। त्यो कुरा कति कुराहरू चाहिँ अब थप्न पर्ने हुन्छ।
हजुर।
अब मिडियामा भन्नुभन्दा नि हामीले अब हस्पिटलको कुराहरू चाहिँ म्यानेजमेन्ट।
ए हजुर, म्यानेजमेन्ट टिममा राखिरहनु भएको छ यहाँहरूको माग।
हजुर हजुर, अनि हामीले
जस्तै अहिले बिपी प्रतिष्ठानमा नयाँ भिसी आउनु भएको छ, उहाँ धरानकै हुनुहुन्छ, उहाँबाट चाहिँ तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
हजुर हजुर हजुर
बिपीमा कस्तो किसिमको उहाँले चाहिँ अलिकति सर्जरी सेक्टरमा, सबै सर्जरी सेक्टरमा अलिकति के गरिदिए चाहिँ बेटर होला जस्तो लाग्छ यहाँलाई?
हजुर। उहाँ चाहिँ अब धरानको पनि भयो है, अनि बिपीको नि भयो नि त उहाँ। अर्को चाहिँ उहाँ सर्जन पनि हो होइन, के अरे अर्थोपेडिक सर्जन हो।
हजुर हजुर।
उहाँलाई धेरै कुराहरू चाहिँ थाहा छ, धेरै कुराहरू थाहा छ।
ए हजुर।
अब हाम्रो चाहिँ टाइमली अब के सबै अपडेटहरू के भन्नाले सबै कुराहरू नयाँ नयाँ प्रविधिहरू चाहिँ भित्राइदिनु भयो भने चाहिँ हामीलाई सहिलो हुन्छ।
ए हजुर। जस्तै कतिपय बिग्रिएका सामग्रीहरू परिवर्तन भयो अर्थात् सर्जनको टिमहरू चाहिँ अलि स्ट्रङ भयो होइन, त्यसपछि त्यो भयो भने चाहिँ यहाँहरू सबै जुनै सेक्टरको एउटा सर्जनलाई पनि अलिकति सहुलियत हुन्छ होइन त?
हजुर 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 हुन्छ,
नयाँ प्रविधि, नयाँ चलेका मेसिनरी सामग्रीहरू चाहिँ भयो भने चाहिँ केही बेटर होला।
हजुर हुन्छ।
जस्तै डाक्टर साहब यो स्वास्थ्य क्षेत्रमा चाहिँ सरकारले चाहिँ के गरिदिए जस्तो, के गर्दा चाहिँ अलिकति बेटर होला जस्तो लाग्छ? अहिले चुनावको माहौल पनि चलिरहेको छ होइन, जस्तै नयाँ पार्टी पुरानो पार्टी भनेर निकै चर्चा परिचर्चा भइरहेछ। एउटा डक्टर हुनुभन्दा अगाडि एउटा तपाईँ पनि एउटा नागरिक हुनुहुन्छ, त्यो हिसाबले भन्नुपर्दा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अब बन्ने मन्त्रीले चाहिँ के गरिदिए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा?
उहाँले मेन त अब प्रमुख कुराहरू चाहिँ बुझ्नु पऱ्यो क्या होइन।
हजुर।
तपाईँको धेरै कुरा व्यथितिहरू पनि छ, कति कुराहरू सुधार गर्नुपर्ने छ, कति कुराहरू चाहिँ अब उहाँले रोक्नु पनि पर्ने हुन्छ होइन। अब कति कुरा त लापरवाही पनि छ नि त होइन, तपाईँको एन्टिबायोटिकको प्रयोगहरूको लापरवाहीहरू धेरै कुराहरू छ।
हजुर हजुर।
मेरो विचारमा अब मन्त्री चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र बुझेको मन्त्री भए हुन्छ जस्तो लाग्छ।
ए हजुर।
अर्को चाहिँ काम गर्ने भन्दा नि स्टन्ट भन्दा नि अब तपाईँको फ्रीमा गर्ने, यता गर्ने उता गर्ने होइन भन्दा पनि अब रियालिटी बेस्ड काम गरेको हुन्छ। जस्तै अब बिमाहरू, बिमा धान्न नसकिन्छ नि त अहिले। अब मेरो विचारमा अन्त सबैसँग सहमत नहुनसक्छ, मेरो विचारमा अब सरकारी हस्पिटलले मात्रै बिमा दिएर सरकारी हस्पिटललाई चाहिँ अपग्रेड गऱ्यो भने चाहिँ धेरै मान्छेलाई फाइदा हुन्छ होला होइन।
हजुर। ए हजुर। अब अहिले त नयाँ चुनावको माहौल चलिरहेको छ होइन, जस्तै अब आउँदाखेरि पनि त स्वास्थ्य क्षेत्रमा नयाँ स्वास्थ्य मन्त्री आउनुहोला, अहिले त सुधा शर्मा हुनुहुन्छ र नयाँ स्वास्थ्य मन्त्री आउँदा चाहिँ उहाँले चाहिँ विशेष चाहिँ सर्जनको सेक्टरमा अर्थात् सर्जरीको क्षेत्रमा चाहिँ के गरिदिए चाहिँ अलिकति देशभरिका डक्टरहरूलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हजुर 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 हजुर। अब हामीलाई अब यो एउटा त उनीहरूले गर्न सक्ने भनेको ट्रेनिङहरू गर्न सक्छन् होइन। अब हामी इन्डियातिर कता कता गएर ट्रेनिङ दिनुपर्ने हुन्छ होइन, अब नेपालमै ट्रेनिङहरू गर्न सकिन्छ।
हजुर हजुर।
अर्को चाहिँ उहाँहरूले सामानहरू चाहिँ है, इन्स्ट्रुमेन्टहरू चाहिँ राम्रोसँग राम्रो कम्पनीको इन्स्ट्रुमेन्टहरू किन्न सक्ने वातावरण बनाइदियो भने राम्रो।
ए व्यवस्थापन गरे चाहिँ राम्रो। जस्तै नेपालमा चाहिँ विभिन्न क्षेत्रका प्राइभेट सरकारी क्षेत्रबाट चाहिँ डक्टरहरूलाई एउटा नयाँ नयाँ ट्रेनिङ होइन, जस्तै एउटा राष्ट्रिय स्तरको ट्रेनिङ चाहिँ स्वास्थ्य मन्त्रीहरूले चाहिँ त्यस्तो विभिन्न ठाउँमा आवश्यक हेरेर गरे चाहिँ अलिक बेटर हुन्थ्यो।
हजुर हजुर हजुर
जस्तै चुनावको माहौल एकदमै नेपालमा तातिएको छ, जस्तै लामो समयदेखि को यो चुनाव पुरानो सत्तालाई ढलाउनलाई नयाँ जेनेरेसनका युवाहरू आउनु भएको छ।
हजुर
जस्तै चितवनमा पनि एकदमै घन्टी र माटोको चर्चा परिचर्चा छ, झापा 5मा केपी शर्मा ओली र हाम्रो बालेन शाहको एकदम चर्चा परिचर्चा छ।
हजुर।
तपाईँले चाहिँ अहिलेको तपाईँको एउटा व्यक्तिगत विचारमा चाहिँ कसले चाहिँ यो हाम्रो देशको विकास गर्नलाई मन्त्री बन्ने योग्य चाहिँ कुन नयाँ दल या पुरानो दल को चाहिँ होला?
अब भन्न चाहिँ गाह्रो छ होइन।
हजुर।
अनि मलाई लागेको चाहिँ अब दलभन्दा नि आफू चाहिँ सुध्रिनु पऱ्यो क्या है होइन।
ए हजुर।
अब आफू नै सुध्रिनु, आफू हामीले काम गर्नु पऱ्यो, हामी गफ गर्नुभन्दा नि काम गर्नु पऱ्यो।
हजुर।
अनि अलिकति डिसिप्लिन पनि हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो। जस्तै हाम्रो हस्पिटलमा देख्छु मान्छेहरू, हस्पिटल हाम्रो बिपी सरकारी हस्पिटल राम्रै खालको छ क्या भन्नाले त्यति धेरै फोहोर छैन, अरू सरकारी हस्पिटल पनि हामीले देखिरहेको हुन्छ, मान्छेहरू त्यहीँ थुकिरहेको हुन्छ है।
हजुर।
अब आफ्नो तर्फबाट गर्ने कुरा चाहिँ गर्नु पऱ्यो।
हजुर।
अनि नेता अर्कोले के गर्छ भने थाहै हुँदैन होइन, नयाँले गर्ला कि नगर्ला अथवा पुरानोले पुरानो फेरि आयो भने गर्ला कि नगर्ला भन्नु चाहिँ एकदम गाह्रो कुरा हो।
हजुर।
तर अब जनतालै गर्नु पऱ्यो क्या।
जस्तै पुरानो पार्टीहरूले चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ निकै काम नगरेको देखिन्छ नि त। स्वास्थ्य र शिक्षा नै मेन नेपाललाई जरुरी छ। जस्तै कतिजना डक्टरहरू चाहिँ यहाँ मेहनत गरेर लाखौँ पैसा डुबाएर अनि लास्टमा विदेश जानुपर्छ एउटा रोजगारीको लागि, र एउटा डक्टरहरूलाई नेपालमै रोक्नका लागि अर्थात् युवा जेनेरेसनको शक्तिले परिवर्तन गर्ला या पुरानै पार्टीले चाहिँ यसमा सेवा देला त?
अब सबै कुरा खास मैले एजेन्डा चाहिँ सुन्न पाएको छैन है, पुरानो पार्टीको अनि नयाँ पार्टीको नि अब हाम्रो स्वास्थ्य सम्बन्धी एजेन्डा चाहिँ सुन्न पाएको छैन।
हजुर हजुर।
मैले लास्ट टाइम भेटेको भनेको हाम्रो सुधा गौतम, हाम्रो अहिलेको स्वास्थ्य मन्त्री, उहाँको चाहिँ एजेन्डाहरू चाहिँ राम्रै लागेको थियो, किन उहाँ पहिलेदेखि डक्टर पनि हो अनि यता पहिला स्वास्थ्य सचिव पनि हुनुहुन्थ्यो, उहाँको कुराहरू चाहिँ राम्रो लागेको थियो।
हजुर हजुर।
अब अहिलेको नयाँ
अहिले भइरहनु भएको मन्त्री सुधा गौतम, हजुर, उहाँ बिपीमा पनि आउनु भएको थियो।
हजुर हजुर, उहाँ बिपीमा नै आउनुभएको थियो, त्यति बेला हामीले भेट्ने मौका पाएको थियौँ, उहाँको कुराहरू चाहिँ मलाई राम्रो लाग्यो होइन।
हजुर।
अब नयाँहरूको चाहिँ हामीले एजेन्डा चाहिँ सुन्न पाएको छैनौँ, अनि पुरानोहरूको पनि अब पुरानोको त काम देखियो है, भन्न गाह्रो छ।
ए हजुर। हजुर। अबको चाहिँ यो मन्त्रीको होडबाजी चलिरहेछ नि त, समग्र नेपालमा नेपाललाई नै चलाउने एउटा मन्त्री चाहिँ नयाँ जेनेरेसनको युवाहरू आउनुपर्छ या पुरानै आउनुपर्छ, यो दुईटामा एउटा? नयाँ भनेको चाहिँ जस्तै यङ जेनेरेसनको जेनजी आन्दोलन भयो, त्यो पछि चाहिँ नयाँ पढे लेखेका डक्टरहरू पनि चुनावी मैदानमा उत्रिनु भएको छ, धेरै सेक्टरबाट इन्जिनियरहरू उत्रिनु भएको छ, अलि पढे लेखेका अन्तर्राष्ट्रिय स्तरमा गएर पनि अनुभव बटुल्नुभएका युवाहरू पनि चाहिँ अहिले चाहिँ डक्टरी क्षेत्रबाट पनि निकै क्षेत्रमा चाहिँ आउनु भएको छ नि त। यो अवस्था हेर्दा चाहिँ नयाँले नै केही गर्ला या पुरानोले नै गरेको सन्तुष्टि?
भन्नु चाहिँ गाह्रो छ होइन। अब नयाँ जो आउनुहुन्छ उहाँले नेपाल पनि बुझेको हुनु पऱ्यो है, अनि जियो पोलिटिक्स पनि बुझेको हुनु पऱ्यो, अनि अर्को चाहिँ उहाँको काम गर्ने हुटुटी पनि हुनु पऱ्यो, र मेन त भ्रष्टाचार गर्नु भएन।
हजुर। हजुर। ए हजुर, भ्रष्टाचार गर्नु भएन, स्वास्थ्य र शिक्षामा चाहिँ लगानी गर्न सकियो भने तपाईँहरू जस्तो पढे लेखेको डक्टरहरू बाहिर जानु पर्दैन।
हजुर
कतिजना जानुहुन्छ नि त होइन, कतिजना चाहिँ यहाँ सुविधा भएन भनेर जानुहुन्छ।
हजुर हजुर।
त्यो चाहिँ नेपालमा स्वास्थ्य र शिक्षाको क्षेत्रमा अलिकति मन्त्रीहरूले अर्थात् देशमा केही सुविधा नभएर हो जस्तो लाग्छ?
एउटा भन्नै गाह्रो छ है।
हजुर।
हुन त हो, एउटा त सुविधा नभएर पनि हो, धेरै जसो चाहिँ सुविधा नभएर पनि हो, त सबै त रोक्न सकिँदैन है। अब बेटर अपर्च्युनिटी त छ, तपाईँ जति पनि सुविधा दिए पनि अमेरिकाको सुविधा त दिन सक्नुहुन्न। तर अहिले धेरै जसो जानेहरूको चाहिँ यहाँ सुविधा कम भएर पनि हो।
हजुर।
जस्तै अब डक्टरहरू भयो, नर्सहरू भयो, सुविधा चाहिँ कम हो।
ए
जति उहाँहरूको लगानी हुन्छ, जति लगानी अब पैसाको लगानीदेखि लिएर तपाईँको मेहनत अनुसारको स्यालेरी नभएको पनि हो।
अनुसारको स्यालेरी नेपालमा नहुँदा। हजुर। जस्तै डाक्टर साहब, आज हामीले नाक कान घाँटीका बारेमा निकै राम्रा कुराकानी यहाँबाट लियौँ। जस्तै अन्त्यमा बिटिभी नेपाल हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
बिटिभी नेपाल हेरिराख्नु भएको दर्शकहरूलाई अब स्वस्थ रहनुहोस् अनि अलिकति अनुशासित रहनुहोस् भन्न चाहन्छु। हस्, हस्।
हस् त डाक्टर साहब, आजको एपिसोडबाट हामी बिदा लिन चाहन्छौँ। अर्को एपिसोडमा फेरि हामी विभिन्न स्वास्थ्य सम्बन्धी जानकारीमूलक टिप्सहरू अर्थात् सन्देशहरू अर्थात् कुनै डाक्टरहरूसँगको कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि क्यामेराम्यानमा रोहन थापा र म स्नेहालाई बिदा दिनुहोस्। नमस्कार।